विदेशको सपनाले छुट्याएको प्रेम कथा। सर, आज छुट्टी छ, मेरो स्टोरी सुनाउँछु नि है, कृष्णले भने। अनेक प्रश्न सोधेर नरुवाउने नि फेरि। कृष्ण केही दिन अगाडि आफ्नो चलचित्र जस्तै जीवनकथा सुनाउँछु भन्दै थिए। उनको प्रस्तावले मेरो कान ठाडो भयो। सायद आज मनको बह सुनाएर मन हलुक्का बनाउन चाहन्छन्। प्रसङ्ग हो विदेशिएको वर्षौंसम्म बेखबर आफ्नी प्रेयसी खोज्न उनी डाँफे झैँ बेक हान्दै जापान आइपुगेको मार्मिक कथाको। सुरु गर्नु पहिला उनले अलिकति पृष्ठभूमि बताउने अनुमति मागे। मैले अनुमतिको टाउको हल्लाए उनसाथ उनी पोखिन थाले। यस्तो लाग्यो उनी पोखिन कति आतुर रहेछन्। ओकिनावाको एउटा सानो कोठा, कोठा के भन्ने, कलेजको होस्टेल, चाङ लगाएर राखिएका आल्मुनियमका खाटहरूले हामीलाई साँघुरो लागेको छ। जस्तै भए पनि यो जापान हो, चाहिए जति सुविधा सबै छन् कोठाभित्रै। मान्नुस् कि नेपालको कुनै तारे होटलमा उपलब्ध सेवा यहाँको हरेक कोठामा उपलब्ध छन् अनि त्यो कोठामा छौँ हामी चार भाइ। मेरो स्वभाव अलि अन्तर्मुखी छ, झट्ट बोलिहाल्ने बानी छैन, अलि गम्भीर प्रवृत्ति। यसै पनि पहिलो पटक विदेश छु, सुरुवाती दिनहरू बाँचिरहेको छु। मन साह्रै बेचैन छ। चिनजान नभएका धेरै साथीहरूसँग परिचय गरेर रमाउनु छ। भोलिदेखि त नियमित कलेज जानै पर्छ, सँगै आफ्नो खर्चको लागि काम पनि गर्नु छ। कृष्णजी अलि पाको मानिस, हाम्रो ओछ्यान नजिकै भएकाले कुराकानी पनि सहजले गर्न सकिन्छ। भेटघाटका सुरुवाती दिनबाटै उनी मलाई सर भन्छन्। सायद म पनि उनको नजरमा पाको देखिए होला, त्यसैले हामीबीच केमिस्ट्री मिल्यो, छिट्टै र सहजै नै नजिक भयौँ। फुर्सदमा आफूले ल्याएको ल्यापटपमा घोरिन्छु। नेपाल हुँदा छोडिएका सारा यादहरूको सम्झना गर्छु। विदेशमा के हुन्छ थाहा थियो, तर देशमा के हुन्छ थाहा छैन। मन अनौठो उकुस मुकुसले भरिन्छ। ल्यापटप खोलेर विगतका रमाइला दिन सम्झँदै राहतको अनुभूति गर्न बानी बसाउनु छ विदेशमा। बेला बखत कृष्ण मलाई हेर्थे र सोध्थे, सर तपाईँ नेपालमा के गर्नुहुन्थ्यो? पत्रकारिता गर्थे, लेख्थे, बोल्थे मैले भने, अनि कथाहरू लेख्न पनि मनपर्छ। कृष्णले अलि राहत महसुस गरे। मैले ठिक ठाउँमा ठिक पात्र भेटेछु, म पनि एउटा कथाकै पात्र बन्न सक्छु। मैले उनलाई हेर्न नभ्याउँदै उनले थपे, हो, म यतिखेर टुक्रा टुक्रा भएको मन जोड्न विदेश आएको छु, समय मिल्दा भनौँला। पढाइ जागिरको बीचमा च्यापिएको जीवनबाट केही समय निकालेर उनी यति बोले र बाहिरे जागिरतिर। असाँची उमेर समूह र सोचाइको प्रकृति मिल्ने भएर होला कृष्ण र म नजिक छौँ आजकल। अघिल्लो आइतबारको एक साँझ छुट्टीपछि उनले आफ्नो उजुरी पेटिका खोल्न थाल्छन् क्रमशः। सर, मेरो घर भोजपुर भए पनि प्राय बसाइ काठमाडौँमै भयो। अध्ययन र काम गर्दै ज्यानपानले सिलसिलामा मेरो जिन्दगीमा एक नारी प्रवेश गरिन्। सुरुमा हामी छिमेकी थियौँ, सामान्य चिनजान थियो। क्रमिक रूपले भेटघाट हुँदै जाँदा हामी त एकअर्कालाई प्रेम गर्न थालेछौँ। म एक परदेशी जस्तै थिएँ, उनी स्थानीय बासिन्दा थिइन्। कसरी कसरी हामीबीच धेरै असमानता हुँदाहुँदै पनि नजिकिन पुग्यौँ। यी सबै कुराबारे बताएर म अलग्गिन नखोजेको पनि होइन, तर उनको म प्रतिको माया, सहानुभूति र आसक्ति यति धेरै थियो कि हामी अघि बढिरह्यौँ। मनसँगै तनहरू पनि नजिकिन थाले। हामी दुवै विद्यार्थी थियौँ, करियरकै दौडमा थियौँ। उनी +2 सकेर कलेज पढ्न थालिन्। म पनि आफ्नो कामसँगै अध्ययनलाई निरन्तरता दिइरहेँ। आजभोलि भन्दा भन्दै हामी यति नजिक भइसकेछौँ कि हामीले कुनै पनि हप्ता बिदा मनाएनौँ। हरेक दिन भेट्न थाल्यौँ, एक दिन नबिराई। यो क्रम चलिरह्यो। हामीले यस्तो घनिष्ठ सङ्गत गरेको 5 वर्ष बितिसकेछ। यस बीचमा उनी स्नातक भइन्। लगतै उनको प्रस्ताव आयो, म विदेश जान चाहन्छु अब्रोड स्टडीका लागि। उनको प्रस्ताव मेरो लागि दाँतमा ढुङ्गा लागे जस्तै भयो। अहिले समीक्षा गर्दा लाग्छ त्यो बेला मैले उनको प्रस्ताव नकार्न पर्ने रहेछ। प्रस्ताव आकस्मिक थियो। झाँगिँदै गरेको प्रेम विवेक रक्षात्मक हुने नै भयो। म सोचिरहन्थे उनी निर्णय गरिसक्थिन्। उनले आफ्नो निर्णय सुनाइन्। मन अमिलो बनाएर मौन बसिरहे। उनी विदेश जाने अरे अनि म पनि जाने अरे। भन्थिन्, देशमा बसेर केही हुनेवाला छैन, बेरोजगारी समस्या बढिरहेको छ, दुवैजना विदेश जाउँ, उतै गएर बिस्तारै केही गरौँला। आखिर उनले मलाई मनाएरै छाडिन्। कृष्ण रुखिए, पुलुक्क उनीतिर आँखा दौडाए। रसिला आँखा बनाएको उनको अनुहारमा कालो बादलको छाया थियो। मैले मौनता भङ्ग गर्दै सोधेँ, अनि के भयो? के हुनु नि सर, उनले रङ्गीन सपनाका पोकाहरू यसरी खोल्दै गइन् कि उनको उद्देश्यमा अवरोध बन्न हुँदैन भन्ने लाग्यो। हामी दुवैको उज्जवल भविष्यको सिरानी हालेर मैले उनलाई सघाउन थालेँ। लगभग एक वर्षको तयारीपछि उनको विदेश यात्रा निश्चित जस्तै भयो। अब त म पनि सपना देख्न थालिसकेको थिएँ। जब आकाशमा हवाई जहाज उडेको देख्दथे, लाग्थ्यो मेरो पनि सपना त्यो जहाजसँग जोडिएको छ। हरेक पटक हवाई जहाज देख्न मन हौसिन्थ्यो, हर्षले प्रफुल्लित हुन्थ्यो। साझा सपनाको देशमा एक दिन यसरी नै पुग्नेछौ अनि खुसीले बाँच्नेछु। सपना के पो देख्न थालिसकेको थिएँ सर। उनको भिजा लाग्यो, जापान जाने पक्का भयो। मैले पनि सकेको र कमाएको रकम सबै उनकै लागि लगानी गरिदिए। आखिर आफ्नो प्रेमिका न हो, घिउ कहाँ पोखियो थालमा। आजभोलि मलाई पिउन पनि आउँछ। उनलाई भुल्नको लागि मदिरा यसरी पिउन थालेछु कि वरिपरिका छिमेकीहरू पनि चिन्तित बन्न थाले। मलाई थाहा थिएन मदिरा पिउनु समस्याको समाधान थियो या नयाँ समस्याको सुरुवात। तर पिउनु एकछिन, भुल्नु फेरि पिउनु, यो क्रम मेरो नियमित दिनचर्या जस्तै बन्न थाल्यो। उनले नेपाल छाड्ने अन्तिम साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान बिन्दुतिर बसेर मायाले अङ्गालो हाले। केही समयपछि विदेशमै रङ्गीन सपनाको साथ भेटिने बाचा गर्दै भारी मनले गेटमा बसेर विदाईको हात हल्लाए। बोर्डिङ पास समाउँदै उनी विदा भएको देखिँदासम्म हेरिरहे। राति 11 बजेको हुनुपर्छ। जहाजले बिस्तारै धावन मार्गमा आफ्नो रफ्तार तय गर्न थाल्यो। हेर्दा हेर्दै म बसेको घरको छत नाग्दै मेरो सपनासँग जोडिएको प्रेयसी हावाको गतिसँगै उड्दै गइन् दूर दूर। त्यो बेलासम्म हेरिरहे जबसम्म हवाई जहाज मेरो आँखाबाट ओझेल परेन। टाढा क्षितिजमा देखिएका दृश्य जब सबै अलप भए अनि मेरा दृष्टिहरू जमिनतिर मोडिए, आँखाभरि आँसु यसरी भरिए कि मैले पत्तै पाइनँ। एक मनले सोचे छोरा मान्छे भएर के रोएको, फेरि सोचे होइन छोरा मान्छे होस् या छोरी मान्छे, आखिर दुख्ने मुटु त सबैको एउटै त हो नि। दुख्ने मुटु हुनेहरूको पीडा कहिलेकाहीँ आँसुमा अभिव्यक्त हुन्छ, त्यसले छोरा या छोरी मानिस भन्दैन। रातभर सोच्दा सोच्दै निद्रा परेन। अबको मेरो दैनिकी उनको पुनरागमन या उनको पर्खाइमा बित्न थालेको थियो। यही सोचिरहेको हुन्थे उनले मलाई खबर पठाउने छिन्, हालखबर बताउने छिन्, तर दिनहरू बित्दै गए। हप्ता महिना हुँदै वर्ष बिते, कुनै खबर या चिठी पत्र केही आएन। लाग्थ्यो कतै बिचल्लीमा पो परिन् कि, विदेश हो भने जस्तो हुँदैन। मेरै सम्झनाले छटपटिएर केही भन्न खोजेर पनि भन्न नसकेको पो हुन् कि। आफूभित्र अनेक तर्कना या मनोवाद चलिरहे। सोच्थे सुखमा होस् या दुःखमा जे परे पनि सँगसँगै हुनेछौँ भन्ने कसम खाएको मेरी मायालु यसरी बेखबर कसरी हुन सक्छ? उनी पक्कै अप्ठ्यारोमा छिन्, तर बुझ्ने कसरी? सोच्दा सोच्दै यस्ता क्षणहरू आए कि म कहाँनिर आइपुगेछु भन्नेसम्म पत्तो पाउन छाडेछु। हो, कुनै दिन मलिलो ऊर्जा बनेर दुवैलाई हुर्काएको प्रेमले आजभोलि घरिघरि मूर्छित बनाइरहेको थियो। यो क्रम चल्न थालेको अब 2 वर्ष बित्न लाग्दै गर्दा एक दिन अर्कै सोच आयो। अब मैले उनलाई बिर्सन पर्छ, तर कसरी? ऊ कुनै दिन सन्चै त छौ नि भन्दै आइपुगिन् भने मैले के प्रश्न गर्ने? म निकै ठुलो परिबन्धमा फसेको थिएँ। तिमी मसँग रिसाएको त छैनौ नि भन्दै माफी मागिन् भने मैले के जवाब फर्काउने? भो जेसुकै होस्, यतिन्जेलसम्म न चिठी न खबर केही नलेख्ने मानिसले मलाई बिर्सिसकेको हुनुपर्छ। अब उसलाई मैले भुल्नुपर्छ। मदिरा पिउँछु र बिस्तारै भुल्छु, यही निर्णयमा पुगे। तर मदिरा कहिले नपिएको मानिसले पिउन सिक्नुपर्ने यो कस्तो सङ्कट थियो? मलाई थाहा थिएन मदिरा पिउनु समस्याको समाधान थियो या नयाँ समस्याको सुरुवात। तर पिउनु एकछिन भुल्नु फेरि पिउनु, यो क्रम मेरो नियमित दिनचर्या जस्तै बन्न थाल्यो। यही निरन्तरताको 3 वर्ष हाराहारी पुग्दै गर्दा अकस्मात एक दिन गाउँकै छिमेकी भाइ रोशनसँग भेट हुन पुग्यो, जो लामो समयदेखि जापान छन्। आज अकस्मात उनीसँग छुट्टिएपछि सायद पहिलो पटक मलाई यो हुलियामा देखेर उनी अचम्ममा परेका थिए। होस माया बेहोसमा मैले आफ्नो कुरा भनेर तस्बिर समेत देखाउन भ्याइसकेको हुन्छु। उनी दङदास पर्दै आश्चर्यचकित मोडमा भन्छन्, यो दिदीलाई म चिन्छु, म बस्ने अपार्टमेन्टको छेउनिर सुरुबाट नै बुढाबुढी भएर दुईजना बस्छन्। यो दिदी तपाईँको प्रेमिका हो भने तपाईँले धोका पाइसक्नु भएको छ दाइ। एक श्वासमा रोशनले भनिदियो वर्षौंदेखि प्रतीक्षा गरेको खबर। उनको कुरा सुनेर मलाई मदिराले पनि छाड्यो। सबै आकाश खसेर किचे जस्तो लाग्यो। आफूले टेकेको जमिन नै भाँसी जस्तो लाग्यो। संसारबाट सारा सारा एकैचोटि सकिए जस्तै। मानुस कि एकछिनको लागि सबै रक्त संचार बन्द भएको छ। केही समय सँगै बसेर सपनाको संसार बनाउने सपना देखाएर हिँडेको मेरो दिलको रानीबारे यतिका वर्षपछि बल्ल एउटा खबर मिल्यो। यस्तो खबर, आहा क्या छ जिन्दगी, क्या छ प्रेम पनि।
उनको लागि भनेर मैले के गरिनँ, सब थोक गरे, जति गरे उनी मेरै हुन् भनेर गरे। अफसोस, यस्तो मोड आइदियो कि रोशन भाइको त्यो एउटा खबरले सारा जिन्दगी नर्कमा फसेको अनुभूति भयो। पापिनी रहेछ सर, साह्रै माया गरे, उनले पनि मायाको खेल खेलिन् र लागिन् आफ्नो बाटो। मलाई कहिले पनि उठ्न नसक्ने गरी मार हानेर गइन्, सत्यनाश बनाएर गइन्। तर मैले माया गर्थे, साँच्चीकै माया। उसको चेहराबाट सबै चमक हरायो। यस्तो लाग्थ्यो कि उसको त्यो खबर भर्खरै सुनिरहेको छ। करुणामय स्वरमा ऊ आफ्नो कथा पोखिरहेको थियो। कामेको स्वरमा उसले कथा भनिरहेको थियो। प्रेमले दिएको पीडा रक्सीको नसाभन्दा पनि कडा हुने रहेछ। उनलाई रक्सीभन्दा बढी प्रेम लागिरहेको थियो, धोकाले चिथरिरहेको थियो। यति बेला उनी दुवै हातका औँला बेसरी मुठी पार्छन्, जोडले सबै औँला पड्काउँछन्, जोर मुठीले पलङमा हान्छन्। उनी अगाडि थप्दै जान्छन्, म सुन्दै जान्छु एकाग्र भएर, ताकि यो कृष्णको कथा होइन, मेरो हो। तपाईँ आफै सोच्नुहोस् त सर, कसरी पार लगाए होला त्यो समय। उनले जे सही ठानिन् त्यही गरिन्, तर मेरो त कुनै स्वार्थ थिएन उनलाई माया गर्नुमा। एक मनले सोचे भाग्यमा रहेनछ, समयले झुक्क्यायो अनि छुट्याइदियो। अर्को मनले सोचे हामीमा जातीय विभेदको पर्खाल पनि थियो, किन्तु मायालाई केही कुराले बार लगाउँदैन भन्ने कुरामा हामी दुवै साह्रै प्रष्ट पनि त थियौँ। आज हेर्नुहोस् त, यति निर्मम बनिदियो समय। कमसेकम गुनासो गर्ने बाटोसम्म थिएन, तर माया त गर्छु नि, यति कठोर कसरी हुन सकेको? कमसेकम उनीप्रति मैले गरेको निस्वार्थ प्रेमबारे सिर्फ एक पटक त सोचिदिए हुन्थ्यो नि। भइगयो, अब उनी खुसी भए मलाई केही पर्दैन। अनि त्यही समय बरु म आफै जापान जानेछु भनेर सङ्कल्प गरे। कृष्णले नजिकै राखेको कोक तानेर स्वाट्ट पिए, डकार निकाल्दै मौन बसे। मलाई जान्न मन लाग्यो, तपाईँ रक्सी पिउनुहुन्न आजकल? मैले छोडेँ सर, यसले कसैलाई फाइदा गर्दैन, सधैँ पागल जसरी पिएर नै पनि जीवन चल्दैन रहेछ। मलाई आजकल यो मदिराप्रति त्यति नै घृणा छ जति घृणा मलाई अलपत्र पारेर जानेलाई गर्छु। उनी डल्लो परेर बसेको ठाउँबाट उठ्छन्, ज्यान कराकुरुक तन्काउँछन् अनि कुरालाई निरन्तरता दिँदै जान्छन्। खै सर, म पनि त्यो सपनाको देश पुगेर भेटेर बधाई नै दिउँ भन्ने लागेको थियो, तर त्यसो हुन पनि सकेन। मैले पनि अनेक दुःख गरेर उनीसँग एकपटक त भेट गर्छु भन्ने सोचेको थिएँ, तर खै अब सम्भव हुँदैन होला। भावनामा बगेर जिन्दगी बर्बाद पनि त पार्न भएन। अलि आशावादी मुहारमा उनी प्रस्तुत हुन्छन्। यो मेरो कथा यसरी समय लगाएर म यहाँसम्म आइपुगेँ। कुरा सके जस्तो लागेर सोधिहाले, अनि भेट्न जानुहुन्छ त तपाईँको प्रियसीलाई? होइन सर, अब ऊ पराई भइसकिन्, मलाई बिर्सिसक्यो, उसलाई मेरो के मतलब? कसैको कुभलो चिताउँदिन सर, उसको राम्रो होस्। कृष्णले अगाडि थपे, आजकल बाँच्नको लागि हिम्मत जुटाइरहेछु। धेरै समय उनको लागि सोचेर बिताए, अब म आफ्नो लागि बाँच्नुपर्छ। अब जापान आइपुगेको छु, आजकल म यत्तिकै ठिक छु। मेरो जीवनमा भोलि केही प्रवेश गरिहाले पनि मेरो विगतको कथाले उसलाई नपिरालोस्। म यसैको लागि प्रयासरत रहनेछु। बाँकी जीवन र अशक्तहरूको सेवामा बिताउनेछु। म केही बोल्न सकिनँ। उसले पनि व्यथा पोखिसक्यो। सायद केही बेर हामी दुवै मौन रह्यौँ। अनि अब त पढ्नु पनि पर्यो, काम पनि गर्नु पर्यो। जापान कस्तो लाग्दैछ त? परिस्थितिलाई सामान्यकरण गर्न खोजे। थकाइले ऊ निदाइसकेको रहेछ। यहाँ जापानमा अनावश्यक सोच्न पनि फुर्सद हुँदैन। झिसमिसमै काम निस्कनु त छँदैछ।